नमस्कार, कार्यक्रम माउन्टेन संवादमा यहाँलाई हार्दिक स्वागत छ। म दीपक धिताल। आज हामी कुराकानी गर्छौँ समसामयिक देशको राजनीतिक परिस्थितिका विषयमा अनि नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति, प्रतिपक्षी दल नेपाली कङ्ग्रेसको नेपाली राजनीतिमा भूमिका त्यति प्रभावकारी भएन, विरोधको लागि मात्र केवल विरोध गरिरहेको छ भनेर आरोप खेपिरहेको छ र पार्टीभित्रका आन्तरिक किचलोको विषयमा पनि आज हामी यस कार्यक्रममा ती विषयवस्तु उठाउनेछौँ। अहिलेको संविधान जारी भइसके पछाडि संविधान कार्यान्वयनमा देखिएका जटिलता र यसलाई निकास दिनको लागि नेपाली कङ्ग्रेस लगायत अन्य दलहरूले के के गर्नुपर्छ, के गरिरहेको छ र अहिले मधेस आन्दोलन उग्र रूपमा अगाडि बढिरहेको छ। मधेस आन्दोलन काठमाडौँमा आयो, काठमाडौँबाट रिले अनसनमा छ, त्यसलाई सम्बोधन गर्नका लागि दलहरूले के गर्नुपर्छ। नेपाली कङ्ग्रेस अहिले देशको संविधान सभाको निर्वाचन हुँदाखेरि पहिलो दल आयो, संविधान सभा अहिले रूपान्तरित संसदमा परिणत भइसके पछाडि ठुलो दलको हैसियतमा छ, तर प्रतिपक्षमा त छ। यो बीचमा अब कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा मुख्यतः म केन्द्रित रहनेछु। आज मसँग हुनुहुन्छ श्याम घिमिरे, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य। स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई।
आराम हुनुहुन्छ?
ठिक छ।
तपाईँलाई बधाई पनि छ, भर्खरै मनोनित हुनुभएको छ केन्द्रीय सदस्यमा।
धन्यवाद छ यहाँलाई, यहाँ लगायत सम्पूर्ण शुभेच्छुकहरूमा धन्यवाद ज्ञापन गर्छु।
केन्द्रीय कार्य समितिमा आइसके पछाडि म यो गर्छु ऊ गर्छु भन्ने त्यस्तो केही योजना बनाउनु भएको थियो पहिला, र अब मनोनित भइसके पछाडि त्यस्ता योजना तपाईँले सार्वजनिक गर्नुहुन्छ?
बडा राम्रो प्रश्न गर्नुभयो। मैले केन्द्रीय सदस्य योभन्दा अगाडि पनि म मनोनित भएको थिएँ र 1.5 वर्ष लगभग मैले केन्द्रीय समितिमा बसेँ र त्यो बिचमा मैले एउटा अभियानको यात्रा सुरु गरेँ। त्यो के भने नेपाली काङ्ग्रेस प्रजातन्त्र र विधिको शासन हाम्रो अभियान भनेर मैले एउटा अभियान यात्रा सुरु गरेँ र मैले एउटा पुस्तक, सानो पुस्तक, 40 पृष्ठको एउटा सानो पुस्तक पनि लेखेँ, नेपाली काङ्ग्रेस प्रजातन्त्र र विधिको शासन भनेर। र मैले एउटा देशभरि एउटा अभियान यात्राको रूपमा त्यो लिएर गएँ। 60 जिल्ला म पुगेको छु। भूकम्पको कारणबाट मैले सबै जिल्ला पुग्न सकिनँ, मैले 75 जिल्ला पुग्ने मेरो अभियान थियो। र अहिले पनि म केन्द्रीय सदस्य भएर अब 5 वर्षको लागि म मनोनयन भएको छु र यो अवधिमा मैले नेपालको राजनीतिक संस्कृति, नेपाली काङ्ग्रेसको राजनीतिक संस्कृतिलाई परिवर्तनको बाटोतर्फ लैजाने क्रममा यो 5 वर्षमा बिताउनेछु। र आज मैले केन्द्रीय सदस्य भएको यो दोस्रो कार्यकाल मनोनित भएपछि मैले सार्वजनिक यो मिडियामा आएर मैले बोलेको यो पहिलोचोटि हो। तपाईँलाई यसको लागि धन्यवाद पनि छ। र म यहीँबाट उद्घोष गर्छु, मैले नेपालको राजनीतिक संस्कृतिलाई बदल्ने बाटोमा, परिवर्तनको बाटोमा यो 5 वर्ष सम्पूर्ण रूपले आफूलाई लगाउनेछु। त्यो बाटोमा केही गर्न सक्छु भन्ने मलाई लाग्यो भने म राजनीतिमा रहन्छु, होइन भने राजनीतिमा अवकाश।
तर नेपाली कङ्ग्रेसमा एउटा के परिपाटी छ भने नेताहरूको पछि लाग्नुपर्ने, नेताहरूको भनेको मान्नुपर्ने, नेताहरूको जुन एउटा बाटो हुन्छ त्यो घोडालाई लगाइदिएको लगाम जस्तो हुन्छ नेपाली कङ्ग्रेस। त्यही भएर आफूले सोचे जस्तो गर्न पाइँदैन, जोस जाँगर भएका नेताहरूले नै भनिन्छ। स्वीकार्नुहुन्छ?
होइन, एउटा कुरा त हो। हेर्नुहोस्, कुरा के हुन्छ भने तपाईँलाई नेपाली काङ्ग्रेस मात्रै होइन, कुनै पनि पार्टीमा म्यान्डेट लिडरलाई प्राप्त हुन्छ। जस्तो अहिले महाधिवेशनको म्यान्डेट शेरबहादुर देउपालाई प्राप्त छ, काङ्ग्रेसको महाधिवेशनको म्यान्डेट शेरबहादुर देउपालाई प्राप्त छ। Vision, mission, goal, objective Sher Bahadur देउपाको। हेर्नुहोस्, यसमा हामीहरूले सहयोगीको भूमिकाहरू निर्वाह गर्न सक्छौँ। हामीले चाहिँ के छ भनेदेखि हामी नै नेतृत्वकर्ता भएर काङ्ग्रेसलाई ड्राइभ गर्ने होइन, तर हामीले गर्ने क्रियाकलापहरू र हामीले एउटा राजनीतिक अभ्यासमा र एउटा संस्कृतिको निर्माण गर्न भने ठुलो योगदान पुर्याउन सक्छौँ।
तर देउबा पहिले चुकिसक्नुभयो। मैले तपाईँलाई बिचमा जोड्छु, 2 महिनाभित्र महाधिवेशन सम्पन्न भएको 2 महिनाभित्र पदाधिकारी र केन्द्रीय सदस्य मनोनित गर्नुपर्ने थियो, 3 जना पछाडि गर्नुभयो, के अगाडि अब पदाधिकारीमा हारेकाहरूलाई, पराजित भएकाहरूलाई गर्नुभयो, तर अझै पनि पूर्णता पाउन सकिरहेको छैन। पहिलाका स्वर्गीय सभापति सुशील कोइरालालाई धेरै विरोध गर्नुहुन्थ्यो नीति विधान अनुसार चल्न नसकेको भनेर, तर उहाँ अहिले सभापति पदमा भनौँ न जुन संस्थापन पक्ष भएर आइसके पछाडि त्यो हुन सकेन। तपाईँहरू केन्द्रीय सदस्यमा फेरि आउनुभयो, अब त्यसको लागि झकझक्याउनु त पर्ला नि।
अनि यस्तो छ कुरा के छ तपाईँलाई भने 12औं महाधिवेशनभन्दा अगाडि बसेको महासमितिको बैठकले विधान संशोधन गरेर तपाईँलाई चाहिँ जति पार्टीभित्र उल्लेखित तपाईँलाई चाहिँ मनोनयनहरू छन्, समितिहरूको उपसमिति उपसमितिहरूको निर्माण गर्नुपर्ने कुरा छन्, त्यो चाहिँ 2 महिनाभित्रमा गरिसक्नुपर्ने भन्ने प्रावधान हो। अघिल्लो सभापतिले पनि त्यो गर्न सक्नु भएन। यो पछिल्लो कार्यकालमा 13औं महाधिवेशनबाट निर्वाचित हुनुभएको सभापतिले पनि त्यो गर्न सक्नु भएन भने कतै त्यो हामीले राखेको कुरा नि 2 महिनाको प्रावधान नै अव्यवहारिक छ कि? म त विधिको शासन, पार्टी विधानले र मुलुक विधिले चलाउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे। यदि कुनै विधान, कुनै कानुन तपाईँलाई अव्यवहारिक छ, त्यो हुबहु लागू गर्न सम्भव छैन भने त्यसलाई संशोधन आवश्यक छ।
त्यो संशोधन योग्य छ भनेर मान्नुपर्छ। त्यसैले अब यो 2 महिनाको प्रावधान भन्ने पनि संशोधन योग्य हो कि भनेर सोध्न पर्यो। अघिल्लो सभापतिले पनि गर्न सक्नु भएन र यो अहिलेको नवनिर्वाचित सभापतिले पनि गर्न नसकेको अवस्थामा यो प्रावधानलाई नै हामीले संशोधन योग्य हो कि भनेर सोच्नुपर्ने स्थिति भएको छ।
आफ्नो असफलतालाई अनि विधानले गर्दाखेरि फेरि संशोधन गर्नुपर्ने हो कि भनेर लिएर जाँदाखेरि राजनीतिक दलका राजनीतिक नेताहरूको क्षमतामाथि त प्रश्न चिन्ह उठाइदिन्छौँ नि फेरि हामी त।
पक्कै हो, तर यहाँभित्र के अप्ठ्याराहरू होलान्, के समस्याहरू, त्यो मैले बुझ्ने कुरा होइन, त्यो नेताले बुझ्ने कुरा हो, सभापतिले बुझ्ने कुरा हो। जब दुईटा सभापतिहरू नै लगातार यो क्रममा असफल भइसक्नुभयो भने र त्यो प्रावधान नै कतै अव्यवहारिक भयो कि, किनभने कहिलेकाहीँ के हुन्छ भने कानुनको निर्माण गर्दा, विधिको निर्माण गर्दाखेरि एउटा कुरा एजम्पसन गरेर एउटा कुरा प्रेडिक्सन गरेर बनाइन्छ, तर त्यो हुबहु लागू हुन सक्दैन। जब त्यो लागू हुन सक्दैन भन्दाखेरि त्यो चाहिँ संशोधन योग्य छ भन्छु। तर मेरो एउटा भनाइ चाहिँ के हो भने त्यही कुरा विधानमा र कानुनमा उल्लेख गर्दै उल्लेख पनि गरिराख्ने, तर त्यो कुरा लागू पनि नहुने त्यो अवस्थाको चाहिँ निर्माण गर्नु हुँदैन। यदि त्यो अव्यवहारिक छ, त्यो लागू गर्न सम्भव छैन भने त्यो संशोधन योग्य छ, त्यसलाई संशोधन गर्नुपर्छ। मेरो चाहिँ धारणा यो
अब आफू अनुकूल संशोधन गर्दै जानु भनेको राजनीतिक संस्कार हो।
होइन, त्यसलाई आफू अनुकूल नभनौँ। अघिल्लो सभापतिले पनि गर्न सक्नु भएन त्यो पिरियडमा, पछिल्लो सभापतिले पनि गर्न सक्नु भएन।
दुइटै फेल पो हुनुभयो कि फेरि?
हो, अब त्यसरी भन्नुभन्दा यो अव्यवहारिक पनि त हुनसक्छ होइन। 2 महिनाको बदला 4 महिना गर्ने हो कि 6 महिना लगाउने हो कि होइन।
हजुर।
अब हामीलाई थाहा छैन, हामी त सभापति भएका छैनौँ, तर सभापति हुनेलाई जसले जुत्ता लगाएको छ त्यसलाई कहाँ घोच्छ भन्ने कुरो थाहा हुन्छ होइन, जुत्ता कति अप्ठ्यारो असजिलो भन्ने थाहा हुन्छ। र त्यो कुरा हरेक कुराहरू सापेक्ष हुन्छ, हेर्नु, निरपेक्ष हुँदैन भन्छु म। र त्यो तर एउटा कुरा चाहिँ हो, विधिलाई मिचेर चाहिँ हिँड्नुहुन्न। विधान चाहिँ एउटा बनाइराख्ने, कानुन चाहिँ एउटा बनाइराख्ने, तर काम चाहिँ अर्को बाटो हिँड्नु हुँदैन। र त्यसले यदि त्यो अव्यवहारिक छ भने अव्यवहारिक हुनसक्छ, अव्यवहारिक छ भने त्यसलाई संशोधन योग्य हो, त्यसलाई संशोधन गर्नुपर्छ।
अब अहिलेको परिस्थितिमा नेपाली कङ्ग्रेसभित्र महामन्त्री, उपसभापति लगायतका जुन सहमहामन्त्री पद बाँकी छन्, खाली छन्, मनोनीत गर्नुपर्ने छन्, यो बिचमा 60-40 पहिला थियो, अहिले 40-60 भयो भन्ने सुनिन्छ। त्यसले विवाद खडा गरिरहेको हो कङ्ग्रेसमा।
होइन। अब यस्तो छ कुरा, यो बडो गाह्रो छ हेर्नुहोस्। बडा गाह्रो के छ भने हार्ने पक्षलाई केही पनि दिइएन भने हार्ने पक्षलाई पेलेर लगियो, त्यसलाई सिद्ध्याउने प्रयत्न गरियो, यो चाहिँ एकलौटी गर्न खोजियो, पार्टीभित्र नागवाद स्थापना गर्न खोजियो पनि भनिन्छ। अब पार्टीभित्र तपाईँलाई चाहिँ अंश दिँदाखेरि, सेयर दिँदाखेरि, हिस्सा दिँदाखेरि, अब त्यसलाई शब्दमा जेसुकै भन्नुहोस् होइन, त्यो दिँदाखेरि अब 60-40 गरियो अथवा चाहिँ भागबन्डाको राजनीति भन्ने कुरा पनि आउँछ। अब दिएन भने पनि पेलेर लान खोजियो, अल्पमतको समूहलाई पेलेर लान खोजियो, पार्टीभित्र अल्पमतको संरक्षण गरिएन, त्यसलाई चाहिँ सम्मान गरिएन पनि भनिन्छ। अब यो बडा जटिल परिस्थिति छ। तर मेरो चाहिँ भनाइ के हो भने 60-40 भनेर पार्टीभित्र भागबन्डा प्रतिशतको आधारमा गर्न हुन्न। दुवै पक्षका मान्छेहरू जब सभापति चुनाव लड्दाखेरि अन्तर्पार्टी सङ्घर्ष र अन्तर्पार्टी गुटबन्दी भनेको कुरा के हो भने मन मिल्ने र स्वार्थ मिल्नेहरूको समूह हो।
हजुर।
हेर्नुहोस्, यो लुज नेटवर्क हो, यो अस्थायी चरित्रको हुन्छ र यो मुद्दामा आधारित हुन्छ भन्छु मेरो भाषामा, मेरा शब्दहरूमा भने। अब सभापतिको चुनावको बेलामा रामचन्द्र पौडेल, शेरबहादुर देउपा, तपाईँलाई चाहिँ कृष्ण सिटौला लड्नुभयो।
हो।
सबैजनाले आफ्ना अनुकूलता अनुसार आफ्नो जहाँ मन मिल्थ्यो, जहाँ स्वार्थ मिल्थ्यो होला होइन, त्यहाँ त्यहाँ चाहिँ उहाँहरूले सबैले सहयोग गरियो, हामीले पनि गऱ्यौँ। तर अब शेरबहादुर देउपा सभापति जितिसकेपछि काङ्ग्रेसको समग्र नेता शेरबहादुर देउपा हुनुहुन्छ र उहाँलाई सबैले सहयोग गर्नुपर्ने पनि उहाँ धर्म हो सबै पार्टी कार्यकर्ताको, र उहाँले पनि सबै पार्टी कार्यकर्ता आफूलाई भोट दिने या नदिने दुवै पक्षलाई समेटेर सबै को पार्टी सभापति मै हुँ, सबैको संरक्षण र तिनीहरूलाई चाहिँ सम्वर्धन गर्ने काम मेरो हो भनेर उहाँले पनि जानुपर्छ। र यो अभ्यासको विकास गर्न सक्यौँ भने 60-40 आफै मेटिन्छ, मेरो चाहिँ धारणा यो
कङ्ग्रेस पहिलो दल संसदमा, अहिले ठुलो दल, तर कङ्ग्रेसभित्रकै आन्तरिक किचलो मिल्न नसक्नुको कारण भर्खरै महाधिवेशन सम्पन्न भयो। त्यसले गर्दा राजनीतिक परिपाटी समग्र देशको राजनीतिमा भने केन्द्रीय राजनीतिमा प्रभाव परिरहेको छ। त्यसको लागि कङ्ग्रेसले त्यति पहल कदमी लिन सकेको छैन, मान्नुहुन्छ?
होइन। अब यो पहल कदमी के छ त हेर्नुहोस्, डेमोक्रेसीका केही फन्डामेन्टल कुराहरू छन् हेर्नुहोस्। अब एउटा सरकार बन्छ, सरकार बनेको भोलिपल्टदेखि अपोजिसन पार्टी विरोधमा लाग्या लाग्या हरेक कुरा विरोध गरे गर्दाखेरि त्यसबाट आउने परिणाम के हो? अब नगर्दाखेरि अपोजिसनको भूमिका राम्रोसँग निर्वाह गर्न सकेन भन्ने कुरा पनि आउँछ।
अपोजिसनको काम भनेको विरोध गर्नु मात्रै त होइन होला।
हेर्नुहोस्, अब मैले भनेको 6 महिना, 2, 4, 6 महिना भनेको निष्कण्टक रूपमा काम गरिदिनुपर्छ सरकारले। हेर्नुहोस्, उसलाई हनीमुन पिरियड भनेर 100 डेज त दिने अन्तर्राष्ट्रिय प्रचलन नै छ, तर 5-7 महिना त काम गर्न उसलाई पनि उसको पर्फर्म गर्ने उसलाई 2-3 महिना भनेको त ब्रिफिङ सुन्न, तपाईँलाई एउटा मन्त्री हुन्छ, एउटा गभर्मेन्टमा जान्छ, ब्रिफिङ सुन्छ, उसले चाहिँ के छ भने त्यो परिस्थितिहरूलाई बुझ्न नै उसलाई समय लाग्छ। भनेपछि 5-7 महिना हामीले चुप लागेर बस्यौँ, हामीले हेऱ्यौँ, हाम्रा महाधिवेशनहरू पनि थिए र त्यसले गर्दाखेरि हामीले त्यो कुराहरूलाई गऱ्यौँ। अब अहिले पनि हामीले विरोध गर्नुपर्ने जुन जुन ठाउँहरूमा छन् ती कुराहरूको हामी विरोध गरि नै राखेका छौँ, होइन? त्यसलाई करेक्सन गर्ने, सच्याउने, विरोध भन्दा नि म त्यसलाई भन्छु सच्याउने प्रयत्न हामीले गरिरहेका छौँ। जस्तो अब अहिले जुडिसियरीमा तपाईँलाई चाहिँ न्यायाधीशहरू नियुक्त गर्ने क्रममा पार्टीकै कार्यकर्ता नियुक्त गरियो, होइन? अब यी सब कुराहरूलाई हामीले विरोध त गरेका छौँ, तर सँगसँगै के छ भने अब सबै कुरामा विरोध गरेर जाने संस्कृतिको निर्माण पनि त गर्नु भएन, होइन? त्यो गर्दा भोलि हामी गभर्मेन्टमा जाँदाखेरि एमाले फेरि हामीले गरेका सबै क्रियाकलापलाई चाहिँ विरोध गर्दै जाने, होइन? त्यसो गरियो भनेदेखि त भोलि त गभर्मेन्टै नचल्ने अवस्थामा पुग्छ नि त।
त्यही त मैले सुरुमा ओपनिङमा भनेको थिएँ, विरोधीको क्रियाकलाप के रहिदियो, प्रतिपक्षीको भनेको केवल विरोध, रचनात्मक प्रतिपक्षीको भूमिका नेपाली राजनीतिमा चाहे कङ्ग्रेस चाहे एमाले चाहे एकीकृत माओवादी जोसुकै होस् त्यसको अभाव छ।
बडा गजब कुरा गर्नुभयो तपाईँले, रमाइलो प्रश्न छ। हेर्नुहोस्, यो यति राजनीतिकरण भयो यो मुलुकमा, हेर्नुहोस् यस्तो राजनीतिकरण भइसकेको छ यो मुलुकमा, प्रत्येक मान्छे यहाँ नेता हो। मैले एउटा आर्टिकल पनि लेखेँ, हेर्नुहोस्, यो मुलुक काङ्ग्रेसले पाएको 30 लाख मत, म आफ्नै पार्टीको कुरा गर्छु, 30 लाख मत गएको 70को निर्वाचनमा काङ्ग्रेसले पायो।
हजुर,
काङ्ग्रेसको सक्रिय सदस्य, क्रियाशील सदस्यहरूको सङ्ख्या 5 लाख। उसले आफूले पाएको मतको 18% मान्छेहरू त्यो पार्टीको सक्रिय राजनीतिमा रहँदा रहेछ। हेर्नुहोस्, एउटा सामान्य मेरो आङ्कलन अनुसार नेपालको कुल जनसङ्ख्याको 15% भन्दा बढी मान्छेहरू पोलिटिक्समा गर्छन्, सक्रिय राजनीति गर्छन्। हेर्नुहोस्, यस्तो राजनीतिकरणमा तपाईँ कसरी तपाईँले चाहिँ मुलुकको विकास गर्न सक्नुहुन्छ? अब कुरा के भयो भने तपाईँलाई जब अति राजनीतिकरण हुन्छ, जहाँ आवश्यकताभन्दा बढी मान्छेहरू जमघट हुन्छ, त्यहाँनिर त अनावश्यक रूपमा तपाईँलाई खिचलो, विवाद, समस्या सिर्जना हुन्छ नि। अब यहाँ हुँदा हुँदा हेर्नुहोस्, सरकारी कर्मचारी, निजामती कर्मचारीको चुनाव पनि पार्टीगत रूपमा, बरु राजनीतिक दलको निर्वाचन त व्यक्ति उठ्थ्यो, मान्यमा चुनाव लड्दाखेरि त काङ्ग्रेस, एमाले, माओवादी, रुख सूर्य हँसिया हथौडा लिएर लड्दाखेरि पनि व्यक्ति लड्थ्यो नि त्यहाँ त। तर निजामती कर्मचारीको चुनाव त व्यक्ति नै नलड्ने, काङ्ग्रेस, एमाले, माओवादी लड्ने गरी निर्वाचन हो भर्खर। अब योभन्दा ठुलो विकृतिको चरम सीमा के हुनसक्छ?
समानुपातिक निर्वाचन प्रणाली
यसलाई परिवर्तन नगर्ने पनि मुलुक चल्दैन।
बरु सार्वजनिक रूपमै देखा परिदिए, त्यहाँभित्रको अब लुकामारी गरेर राजनीति खेल्नुभन्दा निजामती कर्मचारीको कुरा गरेँ, बाहिर देखेर यस्तो यस्तो भनेर छर्लङ्ग पारिदिए भन्छन् नि त्यो विज्ञहरू त।
हो गर्ने। अनि विज्ञहरू के भन्छन् भने यहाँ नेपालको कहिलेकाहीँ मैले हेर्नुहोस्, दुःख नमान्नु होला, मलाई विज्ञहरू देखेर पनि बुद्धिजीवीहरू देखेर पनि हाँस उठ्छ, हेर्नुहोस् गजब लाग्छ। बुद्धिजीवीहरू के भन्छन् भने यसले कर्मचारीभित्रको राजनीतिकरणलाई कम गर्ने चाहिँ के छ भने मैले विश्वास लिएको छु भन्छन् प्रतिक्रियामा। हेर्नुहोस्, मैले सुने प्रतिक्रियाहरू पनि हेरेँ, यसलाई बुद्धिजीवीहरू हुन्छ। मलाई एउटा कुरा चाहिँ के भने किशोर नेपालले कहीँ एकपल्ट धेरै पहिला मैले एउटा रङ्गमण्डल भन्ने एउटा किताब पुस्तक लेख्नु भएको थियो, त्यसमा एउटा टपिक्स थियो एउटा, म आदि म बुद्धिजीवी आदि म घाँसजीवी भनेर, बुझ्नुभयो नि। रङ्गमण्डल भन्ने म केटाकेटी हुँदाखेरि मैले किशोर नेपालले पढेको लेखेको मैले पढेको थिएँ र त्यसमा एउटा टपिक्स छ, आदि म बुद्धिजीवी आदि म घाँसजीवी भनेर। हेर्नुहोस् है त, अब यस्तो कुरालाई पनि को पनि समर्थनमा बुद्धिजीवीहरू र विज्ञ भनिनेहरू उभिन्छन् भने अब यो मुलुकलाई के भन्ने, कसरी व्याख्या गर्ने ल? मेरो चाहिँ कुरा यो। त्यसैले मैले सधैँ संस्कृतिको कुरा गर्छु।
62
राजनीतिक परिवर्तन एउटा घोषणाले हुन सक्छ। तपाईँलाई चाहिँ एउटा व्यक्तिको एउटा 5 मिनटको एउटा घोषणाले ठुल्ठुला राजनीतिक परिवर्तन हुन्छन्। देशमा प्रजातन्त्र आयो, गणतन्त्र आयो, धेरै ठुल्ठुला परिवर्तनहरू भए। आर्थिक रूपमा जमेर 5-10 वर्ष काम गरियो भने आर्थिक विकास भएका थुप्रै मुलुकहरू हामीले संसारमा देखेका छौँ। तर सबभन्दा ठुलो समस्या भनेको बिग्रिँदो संस्कृति हो। जब संस्कृति बिग्रिन्छ सबै कुरालाई बिगारिदिन्छ र यो बन्नलाई 100 वर्ष लाग्छ। हेर्नुहोस्, अब के गर्नुहुन्छ, हामी त संस्कृति बिगार्ने क्रममा छौँ अहिले, बनाउने क्रममा होइन। हेर्नुहोस्, त्यसैले गर्दाखेरि मैले सधैँ संस्कृतिको कुरा गर्छु कि संस्कृतिलाई बदल्ने बाटोमा, राजनीतिक संस्कृतिलाई बदल्ने बाटोमा कति अगाडि लान सकिन्छ, त्यो काममा मैले आफ्नो सम्पूर्ण समय चाहिँ 5 वर्ष खर्चिनेछु, नसके विश्राम लिन्छु भनेर।
प्रत्येक 10 वर्ष 10-12 वर्षमा नेपाली राजनीतिमा केही परिवर्तनका सङ्केतहरू आइरहन्छन्। 46, 58 पछिको राजाको कु, त्यस पछाडिको केही समयमा 62, 63को जनआन्दोलन, अहिले 72 सालमा संविधान सभाबाट संविधान जारी भयो। पछिल्लो समय हेरौँ, 10 वर्ष 62, 63को जनआन्दोलनपछि 73 सालसम्मको 10 वर्ष अवधिलाई कसरी हेर्नुहुन्छ?
अब हेर्नुहोस्, यो चरम विकृतिको समय हो मेरो भाषामा भन्नुहुन्छ। मलाई अब यो भन्दाखेरि मैले भन्नै पर्छ भनेर सुरुवात गरेँ। अब हेर्नुहोस्, मैले यो भनिनँ भने मैले आफ्ना मनका अभिव्यक्तिहरू राख्नै पर्छ। यो 62-63 को आन्दोलन पछिका समयहरू भनेको विकृतिका चरम, सम्पूर्ण राजनीतिक विसङ्गतिका चाहिँ के छ भने चरम बिन्दु भन्छु म।
62, 63 पछि
हेर्नुहोस्, मैले हिजो प्रजातन्त्रको लागि लड्दै गर्दा मैले 14 वर्षको उमेरदेखि नेपालमा प्रजातान्त्रिक आन्दोलनको लडाइँ सुरुवात गरेको हो नेविसङ्घको माध्यमबाट। भने सुरुवात गर्दै गर्दा हामीले के भन्थ्यौँ भने यो देशमा अहिले प्रजातन्त्र छैन, दलीय आधारमा, वैचारिक आधारमा सङ्गठित हुने आधार नभएपछि मान्छे जातिगत आधारमा, क्षेत्रगत आधारमा सङ्गठित हुन्छ। त्यसैले बहुदल दलीय राजनीतिको आवश्यकता छ, संसदीय प्रजातन्त्रको आवश्यकता छ, जसले मान्छेलाई वैचारिक रूपमा सङ्गठित हुन अभिप्रेरित गर्छ, स्पेस दिन्छ, ठाउँ दिन्छ, मञ्च दिन्छ भनेर हामी प्रजातन्त्रमा लाग्यौँ, प्रजातान्त्रिक आन्दोलनमा लाग्यौँ। तर आज आएपछि 62-63 को आन्दोलनपछि त हेर्नुहोस् सबै जातीय रूपमा हुँदा हुँदा अब घिमिरेको सङ्गठन छुट्टै, तपाईँलाई चाहिँ अब बाहुनभित्र पनि घिमिरे समाज भनेको छ, हेर्नुहोस् त्यहाँ छुट्टै, दाहालका समाज छुट्टै, अब जनजातिका कुरै छाडौँ, तपाईँलाई चाहिँ दलित भनेको छ, मुसलमान भनेको छ, मधेसी भनेको छ, सबैलाई जात जातमा बन्दाको पात जस्तो तपाईँले च्यातेर फ्याँकिदिनु भयो। सामाजिक विखण्डन हेर्नुहोस्। अब राजनीतिक विसङ्गतिको मैले अहिले कर्मचारीको कुरा गरेँ, हेर्नुहोस् हरेक ठाउँमा राजनीतिकरण हेर्नुहोस्। अब त यो देशमा अलिकता बोल्न जान्ने मान्छे, अलिकता बाठा मान्छे त राजनीति सबै नेता हुन् यो मुलुकमा। तपाईँ पनि नेता हो, तपाईँ पत्रकार, तपाईँ पत्रकारिता गर्नुभन्दा आफूलाई राजनीतिक कर्मीको रूपमा व्याख्या गर्नमा तपाईँलाई गर्व अनुभूति गर्नुहुन्छ। एउटा राम्रो एउटा पत्रकारले तपाईँको अवस्था छ, एउटा पत्रकारले म एउटा राम्रो पत्रकार हुँ, व्यावसायिक पत्रकार हुँ भनेर गर्व गर्ने अवस्था छ कि म प्रेस युनियनको चाहिँ फलानु पदको मान्छे हुँ, अर्थात् एमालेको कि प्रेस चौतारीको फलानु पदको मान्छे हुँ भन्दा गर्व गर्ने अवस्था छ। म एउटा राम्रो वकिल हुँ, म एउटा राम्रो डाक्टर हुँ, म एउटा राम्रो प्रोफेसर हुँ, म एउटा राम्रो व्यापारी हुँ भनेर गर्व गर्ने अवस्था सिर्जना हुने कि नहुने? जबसम्म त्यो अवस्था सिर्जना हुँदैन मुलुकले प्रगति गर्दैन। जब राजनीतिको खेती मौलाउँछ सबै खेती सुक्छन्।
यो त एक प्रकारको पोलिटिकल सेन्स अर्थात् राजनीतिक चेतना हो भनेर विज्ञहरूको प्रतिक्रिया, फेरि पनि म विज्ञहरूको प्रतिक्रियालाई जोड दिएँ।
अब त्यो भन्दै गर्दा मैले किशोर नेपालको रङ्गमण्डलको त्यही शब्दलाई दोहोऱ्याउँछु, जहाँ तपाईँलाई दुनियाँमा राजनीतिको खेती फस्टाउँछ जहाँ त्यहाँ सबै खेतीहरू सुक्छन्। अब राजनीतिको खेती फस्टाएर सबै खेतीहरूलाई सुकाउने हो भने मलाई भन्नु केही पनि छैन। हेर्नुहोस्, होइन भने अल्टिमेट जनतालाई चाहिएको कुरा, आम मान्छेलाई चाहिएको कुरा के हो भने समृद्धि हो। एक शब्दमा भन्नु पर्यो भने
यसको मतलब केही सीमित मान्छे, केही लिमिट पर्सनले मात्र राजनीतिमा हात हाल्नुपर्छ, तिनीहरू सुरुदेखि अन्तिमसम्म राजनीतिमा लाग्नुपर्छ भन्ने भनाइ हो तपाईँको?
राजनीति भने के हो? राजनीति भनेको विचार हो। हेर्नुहोस्, विचार हो। यो खेती, यो जागिर पनि होइन र यो चाहिँ तपाईँलाई चाहिँ के छ भने निर्वाह, जीवन निर्वाह गर्ने एउटा चाहिँ साधन पनि होइन, यो त विचार हो। मैले एउटा निश्चित समयसम्म एउटा निश्चित एमको लागि राजनीतिमा आउने हो र त्यसपछि मैले बिदा लिनुपर्छ, अवकाश लिनुपर्छ। हेर्नुहोस्, मैले मेरो काम प्रयोजन सकियो, अब
तपाईँ नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, यो भनिरहँदा नेपाली कङ्ग्रेसका नेताहरूले के सोचिरहनु होला?
होइन, त्यो संस्कृतिको निर्माण गर्नुपर्छ। हेर्नुहोस्, तपाईँलाई के छ भने मैले एउटा कुन प्रयोजनको लागि म राजनीतिमा आएँ, त्यो प्रयोजन सकिएपछि मैले बिदा लिनुपर्छ। हेर्नुहोस्, अब यहाँ अमेरिकामा दुईपल्टभन्दा बढ्ता राष्ट्रपति नहुने चलन किन चल्यो होला? मूर्ख भएर त होइन होला, बेकुफ भएर त होइन होला। र त्यो देश त्यो दुईपल्ट मात्र राष्ट्रपति हुने उनीहरूको संस्कृति, त्यो किसिमको कानुनी व्यवस्था प्रावधानले गर्दाखेरि आज संसारको महाशक्ति राष्ट्रको रूपमा आएको छ, होइन? आज 250 वर्षको इतिहास, ऊ स्वतन्त्र हुनु र हाम्रो एकीकरणको अभियान सँगसँगै भएको हो, एकैचोटि भएको मुलुक आज चाहिँ संसारको महाशक्ति राष्ट्रको रूपमा उदय भएको छ, उसले स्थापित भइसकेको छ। भनेपछि त्यसको कारण के त भन्दाखेरि यो संस्कृति हो। हेर्नुहोस्, त्यसले यो राजनीतिमा सबै मान्छेले कुनै पनि प्रोफेसन नै नगर्ने, कामै नगर्ने, सबै मान्छे आफ्नो काम छोडेर, होइन, किसानले खेती नगर्ने, तपाईँले आफ्नो पत्रकारले आफ्नो व्यवसाय नगर्ने, डाक्टरले आफ्नो व्यवसाय नगर्ने, इन्जिनियरले नगर्ने, प्रोफेसरले नगर्ने, सबै मान्छे राजनीति नै गर्ने हो भने देशमा कसरी विकास हुन्छ?
अब राजनीति
चाहिए अल्टिमेट के हो? फेरि म एउटा कुरा भन्छु, हेर्नुहोस्, हामी झुट नबोलौँ, ढोङ्गी कुरा नगरौँ, पाखण्ड नगरौँ। तपाईँलाई के छ भने अल्टिमेट पिपुललाई चाहिएको कुरा समृद्धि हो। एक शब्दमा भन्नु पर्यो भने त्यो समृद्धि कसरी हासिल हुन्छ? काम गरेर हासिल हुन्छ। त्यसैले मैले भन्छु, यहाँ श्रम, यहाँको हाम्रो अवनति र गरिबीको कारण भनेको श्रम हेय हुनु हो। जबसम्म श्रम श्रीमान हुँदैन तबसम्म तपाईँलाई मुलुकले प्रगति गर्दैन। र त्यो संस्कृतिको निर्माणको लागि आउने दिनहरू हामीले काम गर्नुपर्छ। मेरो धारणा त्यो
अब सबैको गुरु राजनीति, सबैको नीति, सबैभन्दा ठुलो नीति राजनीति भनिन्छ, त्यसैबाट प्रभावित भएका पो हुन् कि विभिन्न चरणहरू
पक्कै हो। त्यसैले तपाईँले मलाई 62-63 को मुभमेन्ट पछिको यो 10 वर्षको विश्लेषण गर्न भन्नुभयो। चरम राजनीति, हरेक सेक्टरलाई पोलिटिक्सले डोमिनेट गर्ने अवस्था एकदम गलत हो, 100% गलत हो।
जुन गलत हो। अब त्यसो भए जुन 62-63 पछिका परिवर्तनहरू, अब गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक निर्वाचन प्रणालीका समावेशिताका कुराहरू आए, यी पनि गलत रहिदिए?
तपाईँलाई हेर्नुहोस्, एउटा कुरा, हरेक कुरा संस्कृतिले निर्भर गर्छ। हेर्नुहोस्, संस्कृतिमा निर्भर गर्छ। तपाईँले त्यसलाई कसरी व्याख्या गर्नुहुन्छ, तपाईँले कस्तो संस्कृति बसाउनु, तपाईँले जे जे संविधानमा लेखे पनि संस्कृति र तपाईँका वैचारिक रूपले गलत भएपछि तपाईँले केही पनि गर्न सक्नुहुन्न। तपाईँले आज के गर्दै हुनुहुन्छ भने महिलाका नाउँमा महिलाका आरक्षण छुट्याउनु भएको छ, तर महिलामा जो मान्छे आवश्यक हो, औचित्यपूर्ण हो, त्योभन्दा पनि तपाईँले के गर्नुहुन्छ भने आफ्ना मान्छेहरू, मैले नभनौँ, अब तपाईँलाई के छ भने आफ्ना नाता गोता इष्ट मित्र अथवा आफूलाई अत्यन्त उपयोगी लाग्ने मान्छेहरूलाई मात्रै तपाईँले ल्याउनुहुन्छ। हरेक पार्टीभित्र यो विकृति छ होइन। अब म एउटा मधेसी जनअधिकार फोरम छ जसले मधेसीको अधिकारबाट मधेसीहरू समुदाय वञ्चित भयो, तिनीहरूलाई चाहिँ राज्य सत्तामा उनीहरूको सहभागिता कमजोर भयो र उनीहरूलाई चाहिँ राज्य सत्तामा सहभागिताको मा चाहिँ वृद्धि गर्नुपर्छ भनेर खुलेको मधेसी जनाधिकार फोरमको समानुपातिका सिट जम्मै पहाडियालाई दिएको छ। हेर्नुहोस् त, छ कि छैन? मैले नाम नभनौँ अहिले, तपाईँले सबैले बुझिसक्नुभयो होइन। भनेपछि योभन्दा ठुलो विकृति के हुन्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो समावेशिताको नाउँमा विकृति हो नि, यो त समानुपातिको नाउँमा विकृति हो नि त। यो विकृति ल्याएर तपाईँको यस्तै संस्कृतिमा जे जे ल्याए पनि काम छैन।
अहिलेको निर्वाचन प्रणाली पनि त्यस्तै छ घिमिरेज्यू, अहिलेको निर्वाचन प्रणाली पनि त्यस्तै छ।
तर संस्कृतिको निर्माण गर्नु पर्यो। अब
यसले कुनै दलको बहुमत नआउने परिस्थिति अहिलेको निर्वाचन संविधानको निर्वाचन प्रणालीले समावेशी समानुपातिको व्यवस्था त्यही प्रकारकै छ। यसले गर्दा फेरि पनि यो राजनैतिक अस्थिरता लम्बिँदै लम्बिँदै जान्छ नेपालको राजनीतिमा।
जान्छ जान्छ जान्छ। यो तपाईँलाई एउटा कुरा मैले भन्छु, यो राजनीतिक प्रणाली हाम्रो यो संस्कृतिमा यो निर्वाचन पद्धति चल्दै चल्दैन। यो त मैले सुरुदेखि भने छु। हाम्रो कि त एउटा संस्कृति युरोपमा केही मुलुकहरूमा छन् भन्ने कुरा आएको छ, त्यो छन्, म पनि मान्छु। तर के छ भने हाम्रै राजनीतिक यो जुन राजनीतिक संस्कृति छ, यो संस्कृतिमा यो पद्धतिको निर्वाचन पद्धतिले यो संविधानलाई कार्यान्वयन गर्न दिँदैन। हेर्नुहोस्, र मुलुकलाई प्रगतिको बाटोतर्फ पनि लैजान सक्दैन। मैले यसो भन्दा संविधान विरोधी कुरा गर्यो भन्ने कुरा नि आउला, तर कुरा चाहिँ के हो भने मैले एउटा कुरा भन्छु, यो हाम्रो जुन किसिमको आज विद्यमान राजनीतिक संस्कृति छ, यो संस्कृतिमा रहेको निर्वाचन पद्धतिले हामीलाई चाहिँ के छ भने यो चल्न गाह्रो छ र चलिहाल्यो भने पनि मुलुक यस्तै अस्थिरता तपाईँलाई चाहिँ के छ भने यही अधोगतितर्फै जाने हो। हेर्नुहोस्, कहिले पनि
अरू विसङ्गतिका विषयहरू मैले 62-63 पछि मात्रै जोडेँ, त्योभन्दा अगाडि अब अर्कै पाठो रहिहाल्यो। अब गणतन्त्र माथि पनि कति कति डर लाग्छ तपाईँलाई?
होइन। अब गणतन्त्र मैले अघि नै भनिसकेँ, राजनीतिक परिवर्तन, ठुल्ठुला राजनीतिक परिवर्तनहरू 2 मिनट 4 मिनटको एउटा घोषणाले हुनसक्छ, तर त्यसले आम जनतालाई के फाइदा पुर्याउँछ, के परिवर्तन ल्याउँछ? आज राजतन्त्र समाप्त भयो, दुईजना मान्छे राष्ट्रपति हुनुभयो, दुईटा अरू उपराष्ट्रपति हुनुभयो, आम जनतालाई के परिवर्तन ल्यायो, के फरक ल्यायो कि ल्याएन? तपाईँ आम जनताको लागि सोच्नुहोस्, हेर्नुहोस्, तपाईँ मेरो लागि के परिवर्तन भयो त्यो कुरा छोड्नुहोस्, कुरा यहीँनिर समस्या छ। हेर्नुहोस्, हामी के सोच्छौँ भने मैले के पाएँ, हेर्नुहोस् मैले के परिवर्तन, आम जनताले के पाए? हामीले ठुल्ठुला कुरा त गऱ्यौँ, ठुलो परिवर्तन हो हिजो राजतन्त्र आज गणतन्त्र, तर आम जनताको समृद्धिमा, एउटै शब्दमा मैले समृद्धि भन्ने शब्द प्रयोग गर्छु, समृद्धिमा के फरक ल्यायो? आम जनतामा त्यो परिवर्तनको प्रत्याभूत गर्न सक्नु पर्यो नि, त्यो अनुभूति गराउन सक्नु पर्यो नि। जबसम्म तपाईँ सक्नुहुन्न भने जे जे तन्त्र ल्यायो भने के गर्नुहुन्छ? जनताको भोगाई त उही हुन्। तपाईँलाई आजसम्म दुनियाँमा अराजकता जति पनि मुलुकहरूमा छन् कि राजतन्त्रको कारणले मात्रै भएको हो। अफ्रिकन कन्ट्रीहरूमा हेर्नुहोस् त, आज सिरियादेखि लिएर सबै ठाउँमा त गणतन्त्रै छ नि त। आज जुन हविगत भोग्दैछन् त्यहाँका जनताले, र त्यो भोगाई, त्यो हविगत आज लाखौँ मान्छेको हत्या हुँदैछ, मान्छे तपाईँलाई खाना नपाएर मर्दैछ। हेर्नुहोस्, मान्छेको चाहिँ मान्छे आमा मरिसके, तपाईँलाई म केही पिक्चरहरू पनि सङ्कलन गरेको छु, आमा मरिसकी बच्चाले दुध चुसिराखेको छ, हेर्नुहोस् होइन।
हो,
त्यो देशमा गणतन्त्र छ यार, गणतन्त्र नभएर समस्या भएको होइन, राजतन्त्रको कारणले समस्या भएको होइन। र एउटा कुरा तपाईँलाई म अर्को पनि भन्छु, म इतिहासको विद्यार्थी हुँ, तपाईँलाई मैले इतिहासमा पढेको, आजसम्म पढेको इतिहासमा 5000 मान्छेको लासमाथि टेकेर शासन गर्ने राजा मैले इतिहासमा पढेको छैन। तर 5 लाख मान्छे नमारिकन शासन गर्ने कम्युनिस्ट नेता पनि मैले पढेको छैन। जब जनताको छोरो तानाशाह बन्छ त्यो बेला राजाको छोरोभन्दा भयङ्कर ठुलो खतरनाक भएर निस्किन्छ। त्यसै कारणले काङ्ग्रेसले लामो समयसम्म संवैधानिक राजतन्त्रको पक्षमा उभिएको, यो कुरा पनि नभुलौँ।
गल्ती गर्यो अहिले नेपाली कङ्ग्रेसले गणतन्त्र स्वीकार गर्दै गर्दा, संविधान सभाबाट गणतन्त्र जुन 62-63 को जनआन्दोलनपछि गणतन्त्रको पक्षमा वकालत गर्दै गर्दा
पक्कै होइन, यो हरेक कुराहरू सापेक्षतामा आधारित हुन्छ। हेर्नुहोस्,
आवश्यकता थियो कि बाध्यता थियो श्याम घिमिरेज्यू?
होइन होइन होइन, एकछिन सुन्नुहोस् कुरा, मैले अघि नै भनिसकेँ, राजनीतिका कुनै पदावलीहरूले, कुनै शब्दावलीहरूले र कुनै किसिमको सिस्टमले मात्र राजनीतिलाई प्रभावित गर्ने होइन। अमेरिकामा गणतन्त्र छ त, आजसम्म संसारको महाशक्ति राष्ट्र त गणतन्त्रकै माध्यमबाट भएको हो नि, होइन? संसारमा आज महाशक्ति राष्ट्रको रूपमा अमेरिका उदाएको त राजतन्त्रको रूपमा त होइन, गणतन्त्रको रूपमा। त्यसले गर्दाखेरि गणतन्त्रले मुलुकलाई बर्बादीतर्फ धकेल्छ भन्ने कुरा होइन।
हजुर
अमेरिका नै हाम्रो लागि उदाहरण छ, एउटा मात्र देशको उदाहरण थियो। संसारमा तपाईँलाई संसारभरि राज गरेको बेलायतले राजतन्त्रकै माध्यमबाट हो नि त, होइन?
हजुर,
आज पनि डेमोक्रेसीको उदाहरण र डेमोक्रेसीको तपाईँलाई पायोनियर त बेलायत नै हो नि। भनेपछि त्यसले त राजतन्त्रकै माध्यमबाट त्यो उपलब्धिहरू हासिल गरेको हो नि त। भनेपछि राजतन्त्र भन्नुहोस् या गणतन्त्र भन्नुहोस्, दुइटै आफैमा खराब पक्षहरू होइनन्। तर कुरा के छ भने जनताको स्वाधीनता र तपाईँलाई जनताको चाहिँ स्वतन्त्रताको सम्मान गर्दै समृद्धिको बाटोतर्फ उन्मुख हुनु पर्यो र समृद्धि हासिल गर्न सक्नु पर्यो।
यसको मतलब मुख्य कुरा भनेको तपाईँले भने चाहिँ राजनीतिक संस्कृति नै रहेछ। कुन तरिकाले कुन प्रकारको हामीले राजनीतिक संस्कृति बसाल्न सक्छौँ त्यही अनुसारको राजतन्त्र, गणतन्त्र, प्रजातन्त्र, लोकतन्त्र जुनसुकै होस् त्यो आफ्नो अनुसार चल्छ, समृद्धिको बाटोमा अगाडि बढ्नुपर्छ।
पक्कै पनि एकदमै त्यही हो। तपाईँले संस्कृति, गलत संस्कृति निर्माण मैले भनिनँ, तपाईँलाई चाहिँ बहुदल भएका मुलुकहरू, प्रजातन्त्र भएका मुलुकहरू, गणतन्त्र भएका मुलुकहरू हेर्नुहोस् त, आज जति पनि विकृतिहरू विसङ्गति छन्, सबै मान्छे मरिरहेका छन्, गृहयुद्ध छ, जातका नाउँमा, सम्प्रदायका नाउँमा, धर्मका नाउँमा, वर्णका नाउँमा, हेर्नुहोस् भइरहेको छ। के गर्नुहोस् तपाईँ? त्यहाँ त गणतन्त्र, सिरियामा के आज गणतन्त्र होइन र? त्यहाँ राष्ट्रपति छ, राजा छैन नि त्यहाँ त। हेर्नुहोस् किन आज त्यस्तो भइरहेको छ? आज अफ्रिकन कन्ट्रीहरूको हविगत हेर्नुहोस् त ल। भनेपछि यो सबै कुराहरू राजतन्त्र गणतन्त्रले ल्याउने होइन, तपाईँले कस्तो संस्कृतिको निर्माण गर्नुहुन्छ।
हजुर,
त्यसैले मैले सबभन्दा बढ्ता जोड दिने कुरा भने संस्कृति हो। तपाईँले अबका दिनमा नेपाली कङ्ग्रेस भनेको प्रजातन्त्रको पर्यायवाची शब्द
तपाईँले जोड दिँदै गर्दा 2007 सालपछि प्रजातन्त्र स्थापना भइसकेपछि नेपाली कङ्ग्रेस जुन तरिकाले अगाडि आयो, 47 सालपछि मुलुकको नेतृत्व जुन तरिकाले लियो, 62 63 पछाडि जुन तरिकाले लियो, अहिले मैले सुरुमा पनि भने संसदको सबैभन्दा ठुलो दल छ, तर पनि संस्कृति बसाउनको लागि, विसङ्गतिलाई निर्मूल पार्नको लागि, न्यूनीकरण गर्नको लागि नेपाली कङ्ग्रेसको भूमिका खोइ त
अब लाग्नुपर्छ, अब लाग्नुपर्छ। हामीले हेर्नुहोस् एउटा हो, अब बराबर सही ठाउँमा आउनुभयो तपाईँ।
ढिला ढिला भएन? यत्रो समय हेर्नुहोस्।
म पनि हिजो प्रजातान्त्रिक आन्दोलनमा लागेको हुँ, म अलिक सानै थिएँ होला उमेर मेरो, म नेतृत्व तहमा थिइनँ होला त्यो बेला, तर पनि म पनि लागेको मान्छे हुँ। हामी त्यतिखेर के ठान्थ्यौँ भने यो सम्पूर्ण विकृतिको जड भने पञ्चायती व्यवस्था हो। पञ्चायती व्यवस्थाको समाप्ति सँगसँगै सम्पूर्ण विकृतिहरू आफसे आफ समाप्त हुन्छन्। प्रजातन्त्र प्राप्तिपछि मुलुकले आफै सही बाटो लिन्छ भन्ने हामीलाई लाग्थ्यो। हामी त्यही भन्थ्यौँ, त्यही व्याख्या पनि गर्थ्यौँ र त्यही हाम्रो बुझाइ पनि त्यही नै थियो। तर त्यो कुरा गलत रहेछ। हेर्नुहोस्, हामीले प्रजातन्त्र एउटा त्यो त राजनीतिक एउटा तपाईँलाई 2046 साल चैत्र 26 गतेको राजाको रातिको एउटा घोषणाले तपाईँलाई मुलुकमा डेमोक्रेसी त आयो, तर हामीले संस्कृति जस्ताको तस्तै एडप्ट गऱ्यौँ।
हुन्छ, कुराकानीलाई निरन्तरता दिन्छौँ श्याम घिमिरेज्यू, ब्रेक लिनुपर्ने बेला भएको छ। दर्शकवृन्द, माउन्टेन संवादमा म नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरेसँग समसामयिक राजनीतिक परिस्थिति र अहिलेको परिवर्तनका विषयमा केन्द्रित रहेर कुराकानी गरिरहेको छु। माउन्टेन संवादमा पालो भएको छ विश्रामको। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। कार्यक्रम माउन्टेन संवादमा हुनुहुन्छ म श्याम घिमिरे, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेको छु समसामयिक राजनीति, नेपाली कङ्ग्रेसको आन्तरिक राजनीति र संविधान कार्यान्वयनका विषयहरूमा केन्द्रित भएर। फेरि पनि स्वागत छ यहाँलाई विश्रामपछि।
धन्यवाद।
अब अघि हामी 10 वर्षको अवधिमै जोडिरहेका थियौँ। 10 वर्षको अवधिमा नेपाली कङ्ग्रेसको जुन 62 पछि 73 सालसम्म आइरहँदा धर्मनिरपेक्षता र गणतन्त्रमा नेपाली कङ्ग्रेसभित्रै तीव्र असन्तुष्टि देखा पर्दै गयो। अहिलेका निर्वाचित महामन्त्रीले धर्मनिरपेक्षताको विषयमा कडा रूपमा आफ्नो भनाइ दिँदै हुनुहुन्छ, धर्म सापेक्ष हुनुपर्छ भन्ने लगायतका विषयहरू बाहिर आइरहेका छन्। राज संस्थाको विषयमा पनि कता कता त्यस्तै विषयहरू सुनिन्छन्। के हो नेपाली कङ्ग्रेसको राजनीति?
त्यही त गजब छ कुरा। हेर्नुहोस्, कुरा के छ भने तपाईँ गर्ने कुरा गर्नु छैन, नगर्ने कुरामा अल्झेर के हुन्छ? हेर्नुहोस्, अब तपाईँलाई हिजो धर्मसापेक्ष मुलुक थियो, अहिले धर्मनिरपेक्ष भयो। यो 10 वर्ष भयो। यो 10 वर्ष तपाईँले के परिवर्तन पाउनु भएको छ? हिन्दूहरूलाई कहाँनिर समस्या पर्यो, कहाँनिर अप्ठ्यारो पर्यो? मैले एक थरी साथीहरूलाई भन्ने गर्छु, नाम नभन्नु होइन, तपाईँले पनि बुझिरहनु भएको छ। म त बाहुनको छोरो हुँ, म त बिहान सधैँ आधा घन्टा पूजापाठ गर्छु, बिहान टिको हेर्नु भएको तपाईँले। हेर्नुहोस्, म त सधैँ बिहान अहिले पनि आधा घन्टा पूजापाठ गरेर निस्कियो। भनेपछि मैलेसम्म यो प्रश्न उठाएको भए सुहाउँथ्यो, जसले बाबाआमाको क्रियासम्म पनि गरेन। हेर्नुहोस्, जसले तपाईँलाई चाहिँ के छ भने धर्मसँग जसको 12 हातको साइनो छैन, हेर्नुहोस्, अब त्यो मान्छेले पनि आज त्यही धर्मको कुरा उठाएर तपाईँले यो देशमा कचिङ्गलो रडाको उठाउने मचाउने। हेर्नुहोस्, हिजो धर्म सापेक्ष मुलुकबाट निरपेक्षतामा किन परिणत गराइयो मलाई थाहा छैन, के जरुरत पर्यो, आन्दोलनको माग पनि थिएन, कसैले माया पनि थिएन, किन गरियो, गर्न आवश्यक थिएन, औचित्य थिएन।
कसले गरे जस्तो लाग्छ? बिचमा सोधेँ मैले।
अब त्यो परिस्थितिले कसरी गरायो, कसले गरायो मलाई थाहा छैन।
आवश्यकता होइन, बाध्यता हो त्यो।
गिरिजाबाबु पनि भन्नुहुन्छ मलाई पनि थाहा छैन भन्नुहुन्छ, हामीले गिरिजाबाबुलाई पनि गएर भेट्या हो, गिरिजाबाबुले मलाई थाहा छैन भन्नु होइन। भनेपछि अब कसले गरायो, किन गरायो, केलाई गरायो, त्यो पाटो छोडौँ। तर अब जे हुनु थियो भइसक्यो। अब तपाईँले फेरि धर्मसापेक्ष मुलुक हुनुपर्छ भनेर पोलिटिकल स्टन्ट गरेर तपाईँलाई चाहिँ के छ भने अर्को लडाको मचाउने धर्मको नाउँमा देशमा, अर्को तपाईँलाई चाहिँ के छ भनेदेखि लडाइँ रच्ने धर्मको नाउँमा, तपाईँ धर्मको नाउँमा राजनीति गर्ने, अब यो कुरा गर्नुहुन्न। अबको बाटो त समृद्धिको, जनतालाई हिन्दू धर्म भएर जनताले समृद्धि प्राप्त गर्दैन। हेर्नुहोस्, धर्मनिरपेक्ष भएर पनि समृद्धिको बाटो प्राप्त हुने होइन। अबको बाटो भनेको समृद्धिको बाटो हुनु पर्यो। र यो कुरा तपाईँलाई के छ भने क्रिस्चियनिटीको प्रभाव, बढ्दो प्रभावलाई नियन्त्रण गर्ने दुईटा कुरा गर्नुपर्छ मेरो भनाइ। एउटा कुरा के हो भने हिन्दूहरूले, हिन्दू धर्मले, हिन्दू धर्मका वेत्ताहरूले, हिन्दू धर्मका तपाईँलाई चाहिँ पण्डितहरूले होइन, यसमा लागेका यो अभियन्ताहरूले तपाईँलाई के छ भने हिन्दू धर्मभित्रका विकृति र विसङ्गतिहरूलाई सुधार गर्नुपर्छ। राजा राममोहन रायले 18औं शताब्दीको सुरुवातमा भारतमा चाहिँ जब क्रिस्चियनिटीको प्रभाव बढ्यो, भारतमा अङ्ग्रेजहरूको शासन थियो, मुस्लिमहरूको प्रभावपछि क्रिस्चियनिटीको प्रभाव बढ्न सुरु गरेपछि उनले चाहिँ के छ भने धर्म सुधार आन्दोलन चलाए होइन, राजा राममोहन रायले 18औं शताब्दीको सुरुवातमा। भनेपछि त्यसै गरी हाम्रो पनि यहाँका अभियन्ताहरू निस्किन पर्यो जसले हिन्दू धर्मलाई बचाव गर्नु। म पनि हिन्दू हुँ, म त आध्यात्ममा विश्वास गर्ने मान्छे हुँ पूर्ण रूपले। भनेपछि अब हामीभित्रका विकृति र विसङ्गतिका कारणबाट जुन मान्छेहरू पलायन गर्दैछन् अर्को धर्मतर्फ, त्यसलाई सुधार गर्नेतर्फ हामीले जानु पर्यो भन्ने मेरो एउटा कुरा, एउटा भनाइ हो। र अर्को कुरा भनेको जबरजस्ती धर्म परिवर्तन, धर्मका नाउँमा राजनीति गर्ने, क्रिस्चियनिटी पनि प्रभाव घर घरमा गएको छ, मान्छेलाई तपाईँलाई घर घरमा गएर चाहिँ क्रिस्चियन बनाउन गरेको छ, तँलाई म यसो गर्छु हुन्छ, विद्यालयमा गरेको छ, यो प्रवृत्तिलाई रोक्नु पर्यो।
विद्यालयमा।
धर्म त मान्छेको त आस्थाको कुरा हो नि, यो त आन्तरिक आस्थाको कुरा हो। मैले कहिले भन्ने गर्छु, राज्यको कुनै धर्म हुँदैन, धर्म त व्यक्तिको हुन्छ र हरेक व्यक्तिको अभिभावक राज्य हो, त्यसैले राज्यको आफैमा कुनै पनि धर्म हुँदैन भन्ने गर्छु। तर त्यसको अर्थ चाहिँ के छ भने घर घरमा गएर व्यक्तिलाई चाहिँ हिन्दू बनाउने अथवा चाहिँ क्रिस्चियन बनाउने, मुसलमान बनाउने यो अभ्यासमा लाग्नु पनि राम्रो कुरा होइन र यो कुरालाई राज्यले तुरुन्तै प्रतिबन्ध लगाउनु पर्छ भन्ने मेरो मान्यता हो।
तर मैले भने नि,
तर के छ भने अब धर्मकै नाउँमा रणाको गरेर अर्को मुभमेन्ट चाहिँ क्रिएट गरिदिने यो कुरा पनि राम्रो कुरा होइन। अबको आन्दोलन काङ्ग्रेसले गर्नुपर्ने कुरा के हो भने समृद्धिको बाटोतर्फ जनतालाई, मुलुकलाई कसरी लान सकिन्छ भन्ने कुरामा काङ्ग्रेस एकत्रित भएर लाग्नुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो।
तर मैले अघि पनि भने गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको विषयमा नेपाली कङ्ग्रेसभित्र असन्तुष्टि बढिरहँदा समृद्धिको बाटो समाउन कतै चुक्ने पो हो कि कङ्ग्रेस?
समस्या यो हो, तपाईँले भनेको कुरा हो। तपाईँले गलत बाटोतर्फ तपाईँ आफ्नो राजनीतिक पार्टीभित्रकै राजनीतिक अस्तित्वको लडाइँ लड्दै गर्दा अर्थात् चाहिँ के छ भने तपाईँ कुनै स्टन्ट अथवा कुनै इस्यु निकालेर चाहिँ तपाईँले चाहिँ के छ भने मैले आफ्नो राजनीतिक अस्तित्वलाई जोगाउँछु भन्ने कुरा गर्दा गलत बाटो समाउँदाखेरि काङ्ग्रेस जस्तो पार्टी, जो यो मुलुकको सबैभन्दा ठुलो पार्टी र सबै जनताले अपेक्षा गरेको पार्टीले पनि गलत बाटो समात्यो भने मुलुक त्यो बाटोबाट चुक्न सक्छ भन्ने मेरो पनि शङ्का हो। त्यस कारणले गर्दाखेरि यो यस्ता कुराहरूमा काङ्ग्रेस अल्झिने हुन्न। गणतन्त्र आयो आयो, मैले अघि नै भनिसकेँ, अमेरिकाले गणतन्त्रकै माध्यमबाट अमेरिकाले आजको विकासको उपलब्धि हासिल गरेको हो। गणतन्त्र भएर मुलुक समाप्त हुन्छ भन्ने कुरा होइन, अमेरिकालाई हेरे पुग्छ। अर्को कुरा तपाईँलाई के छ भने के अरे धर्मनिरपेक्षता, अमेरिका पनि म एउटै कुरा भन्छु, यो अमेरिका युरोपियन मुलुकहरू सबै धर्मनिरपेक्ष मुलुक हो। तर तपाईँलाई के छ भने त्यहाँनिर होला कसैको प्रभुत्व 80% हिन्दू भएको मुलुकमा या हिन्दूको प्रभुत्व हुन्छ, तपाईँले कहीँ लेख्नु पर्दैन, त्यो आफसे आफ अटोमेटिकली हुन्छ। तर के छ भने धर्म प्रचारलाई एकदमै ठुलो त्यसलाई इस्यु बनाएर यो खेती बनाउने पेसा गर्ने प्रवृत्तिको पनि अन्त्य हुनुपर्छ, जुन क्रिस्चियनिटीमा अहिले देखिएको छ, त्यसलाई चाहिँ हामीले रोक्नै पर्छ भन्ने कुरा मेरो पनि भनाइ हो। तर धर्मको नाउँमा रणाको गरेर अब मुलुकलाई चाहिँ के छ भने फेरि म हिन्दू धर्मतर्फ फर्काउँछु भनेर अर्को समस्या सिर्जना गर्नेतर्फ जानु।
खैर, अब संविधान कार्यान्वयनको बाटो र समसामयिक राजनीतिमा अलिकति जोड्यौँ घिमिरेज्यू। संविधान कार्यान्वयनका जटिलताहरू अहिले के छन्? संविधान कार्यान्वयनको पाटाहरू निकै जटिल भएको कानुनी जटिलताका विषयहरू त्यत्तिकै पनि आउँछन्, तपाईँले देखेका जटिलताका विषय?
संविधान कार्यान्वयनको बाटोमा जटिलताहरू छन्। जटिलता के हो भने सबभन्दा पहिलो कुरा भनेको हामीले छिमेकी मुलुक भारतले संविधानप्रति असन्तुष्टि व्यक्त गरेको गरेछ, उसले अन्तर्राष्ट्रिय फोरमदेखि लिएर सबै ठाउँमा गरेको रहेछ। अब भारतलाई हामीले विश्वासमा लिएर काम गर्न सकेनौँ, अर्थात् भारत हाम्रो विश्वासमा आउन चाहेन, होइन? यो एउटा ठुलो सङ्कटको कुरा छ।
आउनै पर्थ्यो र उसलाई लिन नसक्नु हाम्रो कमजोरी रह्यो र ऊ भएन भने नेपालको राजनीति अस्तव्यस्त हुन्छ भन्ने आशय हो र तपाईँको?
त्यो त हुन्छ। म सत्य कुरा बोल्छु। 1700 किलोमिटरको खुल्ला बोर्डर छ। मैले भन्ने गर्छु, नेपालमा जति जनसङ्ख्या छ त्यति त उसका यो पण्डा पुजारी छन्, त्यति त उसका गुन्डा क्रिमिनल छन्। हेर्नुहोस् है त। अब तपाईँलाई चाहिँ के छ भने र भारत भनेको भारतको डेमोक्रेसी के अरे भारतको डेमोक्रेसी, भारतको चाहिँ के चाहिँ डेभलपमेन्ट, भारतको तपाईँलाई चाहिँ त्यो के भन्छ तपाईँलाई इकोनोमी, सबै भनेको फ्युडल, हेर्नुहोस्, सामन्ती संस्कृतिमा आधारित छ। हेर्नुहोस्, उसको अहिले मिसाइल उडाउँदैछ संसारको तपाईँलाई चाहिँ के छ भने महाशक्ति राष्ट्रको रूपमा उदय हुन कोसिस गरिरहेको भारतको अहिले पनि 35% भन्दा बढी मान्छेहरू निरपेक्ष गरिबी रेखामुनि छन्। नेपालमा 25%, भारतमा 35%। 8 करोड मान्छेहरू त भल्नरेबल पिपुल भन्छ भारतमा। हेर्नुहोस्, भल्नरेबल पिपुल भनेको जोखिमपूर्ण अवस्थामा बाँचेको पिपुल छ तपाईँलाई चाहिँ भारतमा। र त्यो फ्युडल संस्कृति हो, त्यो सामन्ती संस्कृति हो।
र एउटा सामन्तले के भन्छ भने आफ्ना छरछिमेकीहरू, आफ्ना अरू मान्छेहरूले मलाई सधैँ चाकरी गर्नुपर्छ, मलाई मान्नुपर्छ, मैले भनेको कुरा गर्नुपर्छ भन्छ उसले।
एउटा उपनिवेश, एउटा
हेर्नुहोस्, गरेन भने त्यसलाई दबाउने, त्यसलाई दुःख दिने, त्यसलाई पेल्ने, हेप्ने, मुद्दा लाउने हाम्रो समाजमा पनि प्रचलन छ। हेर्नुहोस्, र त्यसैको उपज हो भारतीय संस्कृति। र
आफू जुन संस्कृतिबाट हुर्क्यो त्यही संस्कृतिहरूलाई लाद्न खोज्छ भन्न।
लाद्न खोज्छ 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 खोज्छ
अब ब्रिटेन जुन अङ्ग्रेजको शासनबाट त्यसरी ग्रसित भएर आएको इन्डियाले नेपाललाई पनि त्यही गर्न खोज्छ भन्नुभयो।
हो।
एउटा उपनिवेशको अघोषित उपनिवेश,
होइन, त्यहाँको भारतको अहिले संस्कृति म त्यसरी आरोपित युरोपियनहरूलाई लाउँदिनँ, युरोपियनहरूलाई फ्युडल भनेर मान्दिनँ म, युरोपियनहरूलाई म सामन्ती भनेर मान्दै मान्दिनँ। हेर्नुहोस्, कसैले भन्ला म चाहिँ मान्दिनँ।
त्यति बेलाको अङ्ग्रेज शासनको कुरा गरिरहँदा
हेर्नुहोस्, मेरो व्यक्तिगत धारणाहरू छन्, म मान्दिनँ। तर कुरा के भने भारतीय संस्कृति त्यही ढङ्गले निर्माण भएको छ। हेर्नु, जोसुकै सत्तामा पुगोस् उसले आफ्ना छिमेकीहरूलाई दबाउने, छिमेकीहरूमाथि अन्याय गर्ने, अत्याचार गर्ने, यो भारतीयहरूको संस्कृति भन्यो। हेर्नुहोस्, अब तपाईँ के गर्नुहुन्छ? तपाईँ
अहिलेको अडान एकदम ठिक छ ओली नेतृत्वको सरकारको भनेर केही विज्ञहरूले, केही बुद्धिजीवीहरूले भन्छन्। त्यसो भए हेड टु हेड हुनुपर्छ, दुई देशको सार्वभौम भनेको बराबरी हो, देश ठुलो होस् या सानो होस् उस्तै हो, तर अहिलेको परिस्थिति ठिक छ भनेर भन्दा तपाईँ स्वीकार्नुहुन्छ त यो विषय? त्यसो भए
सम्मान बराबरी हुनुपर्छ, दुईटै मुलुकको अस्तित्वहरूलाई समान रूपमा स्वीकार गर्नुपर्छ भन्ने कुरामा कसले असहमति जाहेर गर्छ? तर तपाईँ त्यो गर्न सक्नु, सुन्नुहोस् न, त्यो गर्दै गर्दा तपाईँलाई एउटा कुरा म सम्झाउँछु, तपाईँलाई एउटा सानो म इतिहासमा लैजान खोज्छु।
होइन, यसमा ओलीको अडान
सन् 1814-16 एङ्ग्लो नेपाल वार भयो। हेर्नुहोस्, भीमसेन थापालाई हामीले तपाईँलाई के भन्यौँ भने ठुलो महान राष्ट्रवादी भन्छौँ अहिले पनि, होइन? मेरो भाषामा म त इतिहासको विद्यार्थी हुँ। हेर्नुहोस्, मैले राष्ट्रवादी भनेर भीमसेन थापालाई मान्दै मान्दिनँ। हेर्नुहोस्, होइन, उहाँको सानो अहङ्कारको कारणबाट यो मुलुकले ठुलो भूभाग गुमायो। पूर्वमा टिस्टा, पश्चिममा काँगडा र यतापट्टि गङ्गासम्म पुगेको भाग हामीले गुमाउनु पर्यो र सधैँ भारत के अरे अङ्ग्रेज शासनको अधीनस्थ हुनु पर्यो नेपाल। हेर्नुहोस्, भीमसेन थापाको अहङ्कारको परिणति थियो भन्छु मेरो शब्दमा, मलाई खुलेर बोल्छु, म इतिहासको विद्यार्थी पनि हुँ, त्यस कारणले पनि बोल्छु। हेर्नुहोस् है त छ। त्यसै गरी अहिले केपी ओलीको अहङ्कारको कारणबाट मुलुकमा प्राप्त उपलब्धिहरू पनि गुम्ने हुन् कि भन्ने मेरो चाहिँ डर हो, शङ्का हो। मलाई राष्ट्रिय स्वाभिमान र स्वाधीनताको कुरामा कुनै मलाई शङ्का छैन, उहाँको अडानप्रति म सम्मान पनि गर्छु, स्यालुट पनि गर्छु, तर त्यतिले मात्रै पुग्दैन।
उहाँको
तपाईँले त्यसलाई व्यवहारिक धरातलमा, कूटनैतिक धरातलबाट पनि समस्याको समाधान निकाल्न सक्नुपर्छ। बोलिदिएर मात्र केही पनि हुँदैन। बोलेर तपाईँले भएका उपलब्धिहरू पनि गुमाउने स्थिति आयो भने के गर्नुहुन्छ तपाईँले? हेर्नुहोस्, त्यसले बोलिदिएर ठुला कुरा गरिदिएर राष्ट्रपतिको भ्रमण क्यान्सल गराइदिएर मात्र त हुन्न नि। तपाईँले कूटनैतिक तौरबाट आफ्ना समस्याहरू समाधान पनि गर्न सक्नु पर्यो भन्ने मेरो धारणा हो।
यो संविधानलाई मान्नै अब ऊ तयार छैन, हुँदै हुँदैन भनेर इन्डियाले भनिरहँदा कसरी कूटनीतिक लेभलको वार्ता अगाडि बढाउने? यो जुन मधेस केन्द्रित दलहरूलाई उचालेको आरोप पनि इन्डियाले खेपेकै हो। यो बीचमा तपाईँ पनि एक महोत्तरीका नेता, मधेसका आन्दोलनलाई पनि निहाल्नुभयो र मधेसका समस्याहरूलाई पनि विगतदेखि हेर्दै आउनुभएको छ। वास्तवमा इन्डिया मधेस अनि जुन रिलेसन कस्तो हो र नेपालको समग्र विषयमा इन्डियाले हेर्ने परिस्थिति, हेर्ने नजर कुन हो त?
हेर्नुहोस्, एउटा कुरा छ, अहिले मधेसमा चलिरहेको आन्दोलनसँग मधेसी जनताको समृद्धिको कुनै बारातको साइनो नै छैन। मेरो भाषामा भन्दा हेर्नुहोस्, साइनो नै छैन, सम्बन्धै छैन। उनीहरूले आफ्नो पोलिटिकल स्ट्यान्डको लागि, स्टन्टको लागि उनीहरूले गरेको आन्दोलन हो यो। हेर्नुहोस्, उनीहरूको जनताको समृद्धिसँग त्यहाँका मधेसी दलसँग दलको कुनै पनि सरकार छैन। यदि त्यो हुँदो हो भने उनीहरूले समृद्धिका लागि लडाइँ लड्थे, अधिकारका लागि लडाइँ लड्थे, तर अधिकारको लडाइँ होइन यो। हेर्नुहोस्, यो त उनीहरूले कहीँबाट प्रायोजित भएको एउटा आन्दोलन हो।
हजुर,
हेर्नुहोस्, दोस्रो पोइन्ट नम्बर 1।
कहीँबाट भन्नाले
अब छोडिदिनुहोस् कुरा, तपाईँले बुझ्नु भएको छ, दुनियाँले बुझिरहेको छ, यतिबाट आउनु। दोस्रो कुरा तपाईँलाई के हो भने उनीहरूले आफ्नो राजनीतिकलाई जोगाउनको लागि गरेको आन्दोलन हो। हेर्नुहोस्, होइन भने जनताको यो सीमाङ्कनसँग अहिलेको लडाइँ के त भने सीमाङ्कनको लडाइँ, सीमाङ्कनसँग के सम्बन्ध छ? जनताको समृद्धिको के सम्बन्ध छ? मधेसी जनताको समस्या के हो? अशिक्षा हो। शिक्षा कसरी आम मधेसी जनताले शिक्षामा कसरी अवसर पाउन सक्छन् भन्ने कुरा मधेसी जनताको समस्या हो। मधेसमा अहिले पनि तपाईँलाई बाटो घाटो सारा कुराको यति सुविधाजनक ठाउँ भएर म त मधेसको मान्छे, सबै समस्या छ। तर त्यो बाटो घाटो निर्माण होइन को कुराहरूमा तपाईँलाई के छ भने त्यहाँको किन उनीहरूको त्यो मुद्दा बन्न सक्दैन? आज सङ्घीयतामा मुलुक जाँदैछ र सङ्घीयतामा सङ्घीय तपाईँलाई थाहा छ एउटा कुरा, प्रान्त अहिलेको संविधानले प्रान्तलाई जिल्ला विकासको मोडरेट रूप मात्रै प्रदान गरेको छ। अधिकारका कुरा हेर्नुहोस् त तपाईँ, कर असुलीका कुराहरू, कर उठाउन पाउने अधिकारका कुराहरू हेर्नुहोस्, अधिकारलाई गएर हेर्नुहोस् त, त्यो अनुसूचीमा गएर हेर्नुहोस् त तपाईँ के के व्याख्या गरेको छ। जिल्ला विकासको मोडरेट रूप हो त्यो कुरामा कुरा उठाउँछन् यिनीहरूले? कुरै उठाउँदैन। उनीहरूको कुरा भने के भनेदेखि तपाईँलाई चाहिँ सीमाङ्कनले मधेसी जनताको समृद्धिमा के फरक पार्छ?
समावेशिता, सीमाङ्कन, समावेशिता,
हो, समावेश त गरेकै छ नि। समावेशी त संविधानमा पछि संशोधनले पनि अझ अस्पष्ट भएका कुराहरूलाई पनि स्पष्टतामा दिइएको छ। अब अङ्गीकृत नागरिकले राष्ट्रपति हुन पाउनुपर्छ, प्रधानमन्त्री हुन पाउनुपर्छ भन्ने कुराले मधेसी जनताको समृद्धिमा के फरक पर्छ? आज साउदीमा गएर मरिरहेको मधेसी, कतारमा गएर उँट चलाइरहेको मधेसीलाई सम्बोधन गर्न पर्यो नि त। भनेपछि त्यो कुरालाई सम्बोधन गर्छ भने उनीहरूलाई त्यो समृद्धिसँग मतलबै छैन। तपाईँलाई के छ भने यिनीहरू त मधेसका नाउँमा तपाईँलाई चाहिँ मधेसलाई हतियार बनाएर मधेसका नाउँमा शासन गर्नको लागि तपाईँलाई चाहिँ के छ मधेसी जनतालाई उल्लु बनाइरहेको, बेकुफ बनाइरहेको। समृद्धिका कुरा गर्ने हो भनेदेखि त
तर मैले तपाईँ पनि एक नेपाली कङ्ग्रेसको नेता, महोत्तरीका नेता, तर नेपाली कङ्ग्रेसकै केही भित्र केही नेताहरूले म नामै लिनुपर्ने बाध्यता आयो भने पनि लेखिदिन्छु, ती नेताहरूले मधेस आन्दोलनलाई समर्थन गरिरहनु भएको जुन अहिले आन्दोलनरत मोर्चाहरू, सङ्घीय गठबन्धन मधेसी मोर्चाहरू छन्, समर्थन गर्दै अगाडि बढ्नको लागि सरकारले केही गरेन, वार्ता 36-36 पटक भयो, निकास दिएन भने तपाईँहरू पनि संसदको दलले, म सरकारको कुरा मात्र गरिनँ, संसदको हैसियतले अब ठुलो दल यो बिचमा अग्रसरता लिन नसक्नु भनेको कङ्ग्रेसभित्रकै केही कमजोरी?
होइन। एउटा कुरा तपाईँले सही कुरा भन्नुभयो, हाम्रै केही नेताहरू, हाम्रो नेताहरू त आगै लाउँदै हिँड्नुभयो, केही नेताहरू नाम नभनौँ, सबैलाई थाहा छ, आगै लाउँदै हिँड्नुभयो। मधेसमा आन्दोलनको आगो लाउने हाम्रा केही नेताहरू आगो फुकेरै हिँड्नुभयो। अब त्यो पनि हामीले देखेको कुराहरू हो। केही समस्याहरू होलान्, केही सीमाङ्कनका समस्याहरू होलान्। हाम्रो नेपाली कङ्ग्रेसले 7वटा प्रदेशको जुन पहिलाको खाका प्रस्तुत गरेको थियो सबभन्दा सुरुमा, तपाईँलाई चाहिँ के छ भने त्यो सबभन्दा उपयुक्त खाका त्यही नै थियो। मधेसमा दुईवटा प्रदेश बनाएर तपाईँलाई चाहिँ के छ भने एउटा प्रदेश सप्तरीदेखि उसको पर्सासम्मको, अर्को प्रदेश तपाईँलाई चाहिँ यो नवलपरासीदेखि लिएर बर्दियासम्मको अर्को प्रदेश बनाएर जुन 7वटा प्रदेशको खाका सुरुमा काङ्ग्रेसले प्रस्तुत गरेको थियो त्यो खाका सबभन्दा उपयुक्त थियो। तर काङ्ग्रेसले मात्रै भनेर त संविधान बन्ने अवस्था थिएन नि त।
हजुर
त्यहाँ त एमालेलाई पनि चित्त बुझाउनु पर्थ्यो, माओवादी पनि चित्त बुझाउनु पर्थ्यो, सबैलाई चित्त बुझाउने क्रममा त्यो पनि मोडरेट भयो, त्यो पनि चाहिँ के छ भने परिवर्तित स्वरूपमा प्रस्तुत भयो होइन। अब त्यसलाई केही परिमार्जन गरेर कुरा मिल्नेवाला छ भने मिलाउनुपर्छ। त्यो सीमाङ्कनको विषयमा केही परिमार्जन गर्दा फेरि एउटा परिमार्जन गर्दा अर्कोतिर आगो नलागोस्, हेर्नुहोस् त्यो पनि सोच्नु पर्यो।
हजुर
हेर्नुहोस् है त, भने मुलुकमा म त सधैँ आगो निभाउने पक्षको कुरा गर्नुपर्छ। राजनीतिक मान्छेहरूले आगो लगाएर देशमा चाहिँ विखण्डन गराएर मान्छेमा चाहिँ गृहयुद्ध चर्काएर अनि त्यसपछि गएर हेर्नुहोस् त गृहयुद्ध भएका मुलुकहरूमा मान्छे लाखौँ मान्छेहरू, अहिले सिरियामा 3 लाख मान्छे मरिसक्यो हेर्नुहोस्।
हो
भनेपछि यो 2 वर्षको मुभमेन्टमा हेर्नुहोस्, तपाईँलाई चाहिँ कङ्गोमा हेर्नुहोस्, तपाईँलाई चाहिँ के छ भनेदेखि बुरुन्डीमा हेर्नुहोस्, तपाईँलाई रुवान्डामा हेर्नुहोस्, तपाईँलाई चाहिँ के छ भने यी सारा देशहरूबाट हामीले सिक्ने कि नसिक्ने भनेपछि देशमा मैले भने धर्मको नाउँमा, संस्कृतिका नाउँमा, जातका नाउँमा आगो लगाउने। मैले भने म त हिन्दू हुँ, म यी सबै हिन्दूका वकालत गर्नेहरूभन्दा आध्यात्ममा म बढ्ता विश्वास गर्छु र मलाई बढ्ता आध्यात्मको बारेमा जानकारी पनि छ, म दावा पनि गर्छु।
हजुर
तर कुरा के छ भने मैले यसको नाउँमा आगो लाउनु हुन्न, धर्मले शान्ति सिकाउँछ
हो। तर यो भनिरहँदा नेपाली कङ्ग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी, तत्कालीन एकीकृत नेकपा माओवादी, अहिलेको नेकपा माओवादी केन्द्र लगायत अब त नयाँ शक्ति भन्ने एउटा पार्टी पनि जन्म भइसकेको छ। त्यो विषयमा यी दलहरू, मधेस केन्द्रित दलहरू अहिलेको समस्या समाधानको लागि भनेर त्यति तयार नदेखिएका पो हुन् कि मान्नुहुन्छ?
होइन। समस्या समाधान भनेको के? समस्या समाधान भनेको ठिक छ, मैले अघि नै भने सीमाङ्कनको विषयमा काङ्ग्रेसले 7वटा प्रदेशको जुन खाका मधेसमा 2टा प्रदेशको खाका ल्याएको थियो,
यो आन्दोलन कि ठिक छ कि ठिक छैन, कि वार्तामा आऊ कि होइन भनेर अब जुन तरिकाको लिनुपर्ने यो कारबाही प्रोसेस त्यो लिन सक्नु पर्यो नि त। यदि बेठिक संविधान विपरीत नै गइरहेका छन् भने, यदि संविधानमा लोकतन्त्रमा अधिकारका कुराहरू गर्न पाइन्छ भने त्यो अनुसार वार्ताको टेबलमा बसेर सबैजनाले मिलाउनु प्रयास त गर्नुपर्ने हो नि।
यो मिल्दैन, यो मिल्दैन। किन भन्दाखेरि तपाईँ आफैबाट सञ्चालित हुनुहुन्न, म आफैबाट सञ्चालित भयो भने तपाईँ र म बसेको कुरा मिल्छ क्या, तथा तपाईँ आफैबाट सञ्चालित हुनुहुन्छ भने तपाईँ र म बसेको कुरा मिल्छ होइन भयो भनेदेखि होइन।
देशभित्रको शक्तिबाट सञ्चालित छैनन् आन्दोलनकर्मी।
तपाईँलाई के छ भने तपाईँ आफैमा सञ्चालित हुनुहुन्न भने जति जे कुरा गरे पनि कुरा त्यो नौटङ्की मात्रै हुन्छ। हेर्नुहोस्, सरकार पनि, केपी ओलीको सरकार पनि ढोङ गरेर आडम्बर गरेर तपाईँलाई के छ भनेदेखि यो राष्ट्रियताका नाउँमा भोट बटुल्ने कोसिसमा छ। हेर्नुहोस्, यो भोटको राजनीति गर्दैछ एमाले पनि भने ऊ पनि समस्या समाधान गर्ने पक्षमा छैन। अर्कोतिर मधेसीहरू पनि तपाईँलाई के छ भने मधेसका नाउँ उनीहरू त अलिकति बाहिरबाट पनि प्रभावित छन् र तपाईँलाई मधेसका नाउँमा उनीहरू चाहिँ के छ भने भोट बटुल्ने प्रयत्नमा छ। दुइटै शक्ति भोट बटुल्ने प्रयत्नमा रहेपछि कसरी कुरा मिल्छ भन्नुहोस् त? तपाईँले त इमान्दारितापूर्वक जनताका निमित्त मैले भोट पाऊँ नपाऊँ, चुनाव हारौँ या जितौँ, तर के छ भने मुलुकको समृद्धिको लागि, जनताको समृद्धिको लागि मैले काम गर्नुपर्छ भन्ने कुरा गरियो नि हुन्छ
कङ्ग्रेसले नेतृत्व लिनु पर्यो नि त। कङ्ग्रेसले नेतृत्व लिनु पर्यो यो वार्ताको समाधानको भनिरहँदा सरकारकै नेतृत्व गर्नुपर्छ भन्ने राय पनि उठ्छ नि फेरि। के तपाईँहरू फेरि यही विषयमा सरकार यो समस्या समाधान गर्नुपर्छ भने सरकारको नेतृत्व चाहिन्छ भन्ने मनमा अब मनस्थितिमा हो?
होइन। सरकारको दायित्व बढी हुन्छ र सरकारमा रहँदाखेरिका भूमिकाहरू पनि बढी हुन्छन् र त्यो सम्भावना पनि बढी हुन्छ। त्यसको लागि वातावरण पनि बन्छ।
अहिले सरकार परिवर्तन आवश्यक हो कि होइन? नेपाली कङ्ग्रेसमा केही विषय अब वैशाखको तेस्रो साता उठेका विषयहरूले व्यापक छलफल पाए।
के अरे पैसाको
वैशाखको तेस्रो सातामा सरकार परिवर्तनको विषयले धेरै अब विषयहरू उठाइदिए।
होइन, एउटा कुरा के छ भने हेर्नुहोस्, प्रजातन्त्रमा तपाईँलाई चाहिँ अपोजिसन पार्टी विपक्षी दल भनेको सधैँ वैकल्पिक सरकार नै हो। अब त्यतिखेर पनि सरकारकै सत्तारूढ घटकले तपाईँको माओवादीले के छ भने सरकारको बाट बाहिरिने जुन किसिमको अभ्यास सुरुवात गर्यो त्यसलाई काङ्ग्रेसले समर्थन गर्यो। यो काङ्ग्रेसको स्वाभाविक धर्म हो मेरो भनाइमा, किनभने अपोजिसन पार्टी नै वैकल्पिक सरकार नै हो, उसले हमेसा विकल्पको रूपमा आफूलाई राखिराख्नु उसको स्वाभाविक धर्मभित्र पर्छ। अब सरकार परिवर्तन अहिलेको तात्कालीन आवश्यकता हो कि होइन र सरकार परिवर्तनले के फरक ल्याउँछ मुलुकलाई भन्ने कुरा चाहिँ मैले पनि बुझेको छैन। हेर्नुहोस्, त्यो विषयमा म पनि अहिले प्रवेश गर्न चाहन्न। तर रह्यो कुरा के छ भने काङ्ग्रेस त अपोजिसन पार्टी हो, अपोजिसन पार्टी भनेको वैकल्पिक सरकार हो।
हुन्छ,
सरकार गिर्ने कुनै पनि अवस्था आयो भने त काङ्ग्रेस त्यसको लागि तयार हुनै पर्यो नि।
हाम्रो निर्धारित समय सकिएको छ। आफ्नो महत्त्वपूर्ण समय हामीलाई दिनुभयो श्याम घिमिरेज्यू, धन्यवाद तपाईँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ। म त केन्द्रीय सदस्य दोस्रो कार्यकालमा नियुक्त भएपछि पहिलोचोटि तपाईँले मलाई बोलाएर आम दर्शकका बिचमा चाहिँ तपाईँले चाहिँ आफ्ना विचारहरूलाई अभिव्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। Thank you, thank you very much.
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्याम घिमिरे, नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य। आज हामीले समसामयिक नेपाली राजनीति, कङ्ग्रेसभित्रको आन्तरिक राजनीति लगायत समग्रतामा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। हेरेर साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद। म दीपक धिताल पनि बिदा हुन्छु। नमस्ते।